को हुन् त बालेन्द्र शाह र किन दशकौंदेखि राजनीतिमा राज गर्दै आएका र राजनीतिक दलमा बाघ भनेर चिनिएका नेकपा एमाले केपी शर्मा ओलीलाई समेत धम्की दिइरहेका छन्? आखिर के कारणले गर्दा वा के काम गरिरहेका थिए एमाले पार्टीका कार्यकर्ताले र काठमाडौँ महानगरपालिकाले 1 लाख जरिवाना केपी शर्मा ओलीको पार्टी एमालेमाथि जरिवाना लगाउन बाध्य भइरहेको छ। अब के यी दुई बीचको राजनीतिमा परिवर्तन आउला वा राजनीतिबाट थाकिरहेका आम सर्वसाधारणले यी दुई बीचको राजनीति प्रतिस्पर्धालाई कसरी लिनेछन् भन्ने विषयमा विशेष कुराकानी गर्नेछौँ। गएको शुक्रबार सरकारमा नेतृत्व गरिरहेको पार्टी एमाले सडकमा ओर्लियो र 1 लाख कार्यकर्ता उतार्ने भन्दै काठमाडौँ दरबार मार्गमा जागरण सभा आयोजना प्रदर्शन गरिरहेको थियो, जसले गर्दा त्यस दिनको ट्राफिक व्यवस्थापन, व्यापार घाटा, कार्यालय, विद्यालय लगायत एक छाक हात र मुख जोड्न दौदौ पर्ने ज्याला मजदुरलाई समेत शास्ति खेप्नु परेको थियो। हुन त यस विषयलाई लिएर आम सर्वसाधारणले भनिरहेका यो छन् कि जसको शक्ति उसकै हालिमुहाली भन्दै यस प्रकारको जागरण सभा र स्थानलाई लिएर विशेष टिप्पणी गरिरहेका छन्। यस्तो खालको प्रदर्शनले कस्तो खालको सन्देश दिइरहेको छ भन्ने प्रश्न भने उठिरहेको छ। यता काठमाडौँ महानगरपालिकाले भने एक्सन लिँदै र सडकमा फोहोर गरेको भन्दै पार्टी एमालेलाई 1 लाख जरिवाना तिराउने सहितको सूचना जारी गरिरहेको छ, जुन प्रदर्शनले गर्दा सडक र पेटीमा जथाभावी फोहोर गरेको र आम सर्वसाधारणमा नकारात्मक असर परेको हुँदा महानगरले 1 लाख जरिवानाको सूचना जारी गर्न बाध्य भएको बताइरहेको छ। यति मात्रै होइन कि आखिर यो सूचना जारी भएसँगै ठूला नेतादेखि एमाले कार्यकर्तामा समेत ठूलो तरङ्ग आइरहेको छ, जसले गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि आक्रोश पोख्दै सामाजिक सञ्जालमा हामीले पनि फोहोर व्यवस्थापन गरिरहेका छौँ भन्दै भिडियो, फोटो र स्ट्याटस पोस्ट गर्न थालेका छन्। त्यति मात्रै होइन, पार्टी एमालेलाई कमजोर बनाउन मेयर बालेन्द्र शाहले षड्यन्त्र गरेको पनि बताइरहेका छन्। यता पार्टी एमालेका नेता तथा महासचिव ईश्वर पोखरेलले बालेन्द्र शाहमाथि निकै आक्रामक हुँदै आक्रोश पोखिरहेका छन्, जुन महानगरले निकालेको सूचनालाई लिएर भनेका यो छन् कि महानगरले यस्तो कठोर निर्णय लिने हिम्मत कसरी गर्न सक्छ। यति मात्रै होइन कि महानगर कोही मार्फत परिचालित भएको र फोहोर सफा गर्न भन्दा पनि जरिवाना कसरी उठाउनेतिर ध्यान गइरहेको छ, जसले गर्दा यस्ता निर्णय लिन पुगेको भन्दै टिप्पणी गरिरहेका छन्। हुन त बालेनका समर्थकले पनि पोस्ट गर्दै बालेनले चालेको कदमलाई स्वागत गरिरहेका छन्। दिनभर सडक जाम गर्ने, जनतालाई हैरानी दिने, सत्तामा आफै बस्ने र सडकमा आफै प्रदर्शन गर्ने भन्दै बालेनले जे गरिरहेका छन् त्यो काम निमुखा जनताको लागि स्वागत योग्य काम गरिरहेको प्रतिक्रिया दिइरहेका छन्। अब ठूला दलहरूको मनोमानी मात्रै नचल्ने र जनताले ठूलो पार्टीको क्रियाकलापलाई अब बुझिसकेको पनि बताइरहेका छन्। हुन त बालेन्द्र शाह र केपी शर्मा ओलीको सम्बन्ध पहिलेदेखि नै सुमधुर थिएन। जतिबेला न्यु रोडमा रहेको फुटपाथ विस्तार र सुकुम्बासीमा डोजर चलाउने कुरा केपी शर्मा ओलीको विरुद्धमा गरिरहेको बताइरहेका थिए। अब प्रश्न यस्तो उठ्दछ कि जरिवाना सूचनाको आधारलाई हेर्ने हो भने आफ्नै नेतृत्वमा रहेको सरकारले पार्टीमा लागेको जरिवाना बालेनको निर्णयलाई स्वीकार्दछ वा सरकारले व्यवस्था गरी अगाडि बढ्नेछ, त्यो भने भविष्यले बताउनेछ। आजको यस समाचार तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आजको लागि यति नै। आगामी दिनमा फेरि यस्तै भिडियो लिएर तपाईहरू बीच हामी उपस्थित हुनेछौँ। आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।